दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, हिन्दू धर्मावलम्बीहरूको प्रमुख चाड महाशिवरात्रि पर्व आज देशभर धुमधामका साथ मनाइँदैछ। खासमा महाशिवरात्रि पर्व के हो, यसको धार्मिक महत्व के रहेको छ र महाशिवरात्रिमा पशुपति क्षेत्रलाई किन विशेष महत्व दिइन्छ लगायत यावत विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पशुपति विकास कोषका सूचना अधिकारी तथा संस्कृति महाशाखाका प्रमुख प्रेम हरि ढुङ्गानाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
हजुर, खासमा यो महाशिवरात्रि पर्व के हो र यसको धार्मिक महत्व के रहेको छ, आजको बहस यहीबाट सुरु गरौँ न।
महाशिवरात्रि पर्व विशेष यस्तो महत्त्वपूर्ण पर्व हो जुन पर्वमा भगवान शिवको साकार स्वरूप ब्रह्मा र विष्णुले देख्न पाउनुभएको थियो। ब्रह्मा र विष्णुले सृष्टिको सँगै जब अब हामी के गर्ने भन्ने कुराको जानकारी उहाँहरूलाई थिएन। लामो समय तपस्या गरिसकेपछि सर्वप्रथम भगवान शिवले आफ्नो 5 मुख भएको शरीरमा दर्शन दिनुभयो। त्यस्तो दिव्य दर्शन पाइसकेपछि उहाँहरूले ओहो यस्तो कति सुन्दर मुहार रहेछ, आज के पर्यो भन्दा त्यो दिन शिवरात्रिको तिथि रहेछ र अनि समय रात्रिको रहेछ र त्यसै दिन षोडशोपचारले उहाँहरूले पूजा गरेर सृष्टि आरम्भका लागि शक्ति प्राप्त गर्नुभयो। त्यसपछि चैत्र शुक्ल प्रतिपदाबाट सृष्टि आरम्भ भयो। यस सन्दर्भमा भगवान शिवको सर्वप्रथम साकार स्वरूपको दर्शन पाएको दिन हुनाले त्यसलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। शिवरात्रि पशुपतिमा किन महत्त्वपूर्ण छ भनेर भन्ने विषय यसैको श्रृङ्खलित रूपमा आउँछ। र जब ब्रह्मा र विष्णुले षोडशोपचारले रात्रिमा पूजा गरिसकेपछि अब यो दिव्य अनुहार, यस्तो राम्रो सुन्दर अनुहार हामी कहाँ लगेर स्थापना गरौँ भनेर भन्दा त्यो समयमा यो पशुपति क्षेत्रमा सिद्धाचल पर्वतसँगै बागमती नदी किनारमा लगेर स्थापना गर्ने भगवान शिवबाट आदेश भएपछि भगवान श्री पशुपतिनाथको विग्रह पशुपति क्षेत्रमा स्थापना भएको हो। अब यसलाई हेर्दाखेरि पञ्चवक्त्र स्वरूप पशुपतिनाथको त्यहाँ देखिन्छ। संसारमा काहीँ पनि मुखलिङ्ग देखिँदैन, तर नेपालको पशुपतिनाथ मन्दिरमा मात्रै शिवलिङ्गमा मुख देखिन्छ, किनभने त्यही पञ्चवक्त्र स्वरूपमा ब्रह्मा र विष्णुलाई भगवानले दर्शन दिनुभएको थियो। त्यसैले शिवरात्रि पशुपतिमा विशेष मानिने गर्छ। र यसपछि पनि अझै कुरा गर्दा त्यो दिन रात्रिमा ब्रह्मा र विष्णुले पूजा गर्नुभएको थियो। अहिले पनि पशुपतिमा शिवरात्रिमा रातिको समयमा पूजा गरिन्छ, चारै प्रहर पूजा हुन्छ। त्यसैले आज पनि शिवरात्रि पशुपतिमा धुमधामसँग मनाइन्छ।
हजुर, जुन महाशिवरात्रिका दिन निराहार व्रत बस्ने जुन एउटा परम्परा पनि छ, त्यसको पछाडि चाहिँ के छ रिजन एउटा?
यस्तो हो, हाम्रो अन्नको प्रभाव मनमा रहन्छ, मनको प्रभाव बुद्धिमा रहन्छ र त्यहाँभन्दा पर साधना गर्ने तत्त्व हुन्छ हामीसँग, जुन एकाग्रता। त्यसका लागि चाहिँ अन्न शुद्ध भएन भने, अन्नले दिने ऊर्जा घटी बेसी भयो भने ती कुराहरू सम्भव हुँदैनन्। त्यसैले एक रूपमा बस्नलाई त्यो दिन व्रत गरिन्छ। व्रत गर्नुको उद्देश्य भगवानप्रतिको समर्पण हो। एक दिन म नखाइकन भगवानका लागि आराधना गरेर भगवानका लागि तडपिन्छु, भगवानकै लागि कीर्तन गर्छु, भगवानकै पूजा गर्छु, भगवानकै नाममा नाचगान गर्छु र भगवानकै पूजा गर्छु भनेर एउटा जीवले शिवप्रति गरेको समर्पण हो। र त्यो समर्पणबाट बिस्तारै हाम्रो व्रतको प्रभावमा आयो र एउटा आफ्नो पनि केही कन्ट्रिब्युसन हुनुपर्छ, निष्ठा हुनुपर्छ र आफ्नो समर्पण भगवानमाथि भयो भने भगवान खुसी हुनुपर्छ भन्ने हाम्रो हिन्दू जगतमा मान्यता छ र यही कारण व्रत लिइन्छ। र निराहार पार्वतीले पनि लिएको र एउटा आदिकालीन सभ्यतादेखि नै यो कुरा सुरुवात भएर आज पनि हाम्रो संस्कृतिले यसलाई निरन्तरता दिएको छ।
हजुर, मुलुककै धार्मिक आस्थाको केन्द्र पनि पशुपतिनाथ मन्दिरलाई चाहिँ लिने गरिन्छ। हुन त आज बिहानैदेखि पशुपति परिसरमा भक्तजनहरूको घुइँचो लागिरहेको छ। कस्तो छ त्यहाँको तयारी अहिले चाहिँ?
हाम्रो तयारी त आजभन्दा अगाडिका दिनहरूमा हो र आज हामी त्यो तयारीको प्रतिफल लिँदैछौँ। भगवान पशुपतिनाथको दर्शन गर्न आउने धेरै देशहरूबाट आउने गर्नुहुन्छ र उहाँहरू आउँदाखेरि चाहिने सेवा सुविधा, शौचालयको व्यवस्था, भोजनको व्यवस्था अनि आवासको व्यवस्था, त्यस्तै जोगीहरूका लागि धुनीको व्यवस्था अनि दर्शनार्थीहरूलाई छिटो दर्शन गराएर पठाएर बाहिरबाट छिटोभन्दा छिटो दर्शन गर्न सकुन् भन्ने कामनाले छिटो दर्शन गराउने व्यवस्था हाम्रा प्रमुख प्राथमिकतामा छन् र यिनै प्राथमिकतालाई लिएर हामीले व्यवस्थापन गरेका छौँ। र दर्शनार्थीले पशुपति जाँदा केही हुन्छ कि म दर्शन गर्न सक्दिनँ कि भन्ने भावना नहोस् भनेर राम्रो समुचित सुरक्षा व्यवस्था हामीले गरेका छौँ। विभिन्न नाकाहरूमा चन्दनको व्यवस्था गरिएको छ। जसले गजुर दर्शन गरेर जान्छ उसले पनि चन्दन पाओस् भनेर हामीले चन्दनको व्यवस्था गरेका छौँ। र जुत्ता लिन जाँदा दर्शन गरेर फर्किएर जुत्ता लिने जाने बाटोमा हामीले चन्दन पनि राखेका छौँ र चन्दन वितरण भइरहेको छ। यिनै व्यवस्थाहरू अहिले सञ्चालित छन्।
हजुर, गत वर्षका महाशिवरात्रिहरूको तुलनामा यो वर्ष चाहिँ आम भक्तजनहरूले चाहिँ पशुपति परिसरमा के फरक दृश्य देख्न पाउँछन् त?
दुईवटा थप कार्यक्रमहरू थिए योपल्ट। एउटा चाहिँ हामीले दशमी तिथिको दिन एउटा जागरण अभियान शिवरात्रि शोभायात्रा निकाल्यौँ र त्यसमा दशौं हजार मान्छेको चाहिँ सहभागी थियो र ती नगर परिक्रमा गर्दै हाम्रो एयरपोर्ट तिनकुने हुँदै मिन भवनबाट पसेर पुरानो बानेश्वर भएर फेरि भुवनेश्वरी शङ्कराचार्य मठ अगाडि जम्मा हुने गरी चाहिँ हामीले एउटा कार्यक्रम बनाएका थियौँ। साधु सन्त, वैदिक बटुक विद्यार्थीहरू अनि धार्मिक सङ्घ संस्थाका अभियन्ताहरू अनि विभिन्न सेवा प्रदान गर्न प्रतिबद्ध सङ्घ संस्थाहरू चाहिँ त्यसमा संलग्न रहनुभएको थियो। एउटा त्यो थियो भने अर्को एउटा फुलले पशुपतिलाई सजावट गर्ने भन्ने पनि हाम्रो कार्यक्रम छ पशुपति क्षेत्रमा र कमसेकम एउटा राम्रो सुन्दर दृश्य चाहिँ योपल्ट देख्न पाउनुहुन्छ। पहिलाभन्दा तपाईँले अनुभव गर्ने कुरा हो, पहिलाभन्दा यो चिज फरक छ।
हजुर, गत वर्षहरूमा चाहिँ भक्तजनहरूको निकै घुइँचो लाग्ने गर्थ्यो र त्यहाँ चाहिँ लाइन व्यवस्थापनमा पनि निकै चुनौती जस्तो देखिन्थ्यो। अहिले चाहिँ ती सबै समस्याहरूको समाधानका लागि अथवा कडा सुरक्षा व्यवस्थापनका लागि के कस्ता संस्थाहरू परिचालन गरिरहनु भएको छ, के छ अवस्था?
यस्तो छ, सुरक्षा व्यवस्था सरकारी हुन्छ। सरकारका सुरक्षा निकायका सबै निकायहरू गम्भीरतापूर्वक आफ्ना क्याम्प खडा गरेर त्यहाँ रहनुहुन्छ र उहाँहरूले आफ्नो सुरक्षा योजना अनुसार काम गर्नुहुन्छ। अब दर्शन छिटो गराउन हामीले विगतमा पश्चिम ढोकामा मात्रै भएको ऱ्याम्पलाई योपल्ट तिनटै ढोकामा राखेर एकपल्ट मात्रै पनि मुस्किलले दर्शन गर्न अप्ठ्यारो हुने ठाउँमा तिनजनाले दर्शन गर्न सक्ने गरी व्यवस्था गरेका छौँ। यसबाट पनि लाइन छिटो सर्ने र सर्वसाधारणलाई छिटो दर्शन गर्न सक्ने अवस्था रहन्छ। अनि दर्शन गरिसकेपछि पनि छिटो फर्किने मान्छेहरूलाई चाहिँ छिटो फर्कन प्रेरित गर्ने हाम्रा स्वयंसेवकहरू पनि परिचालित छन्। सुरक्षा व्यवस्था पनि राम्ररी कहाँ कसलाई कस्तो तहको सुरक्षा चाहिन्छ त्यो अनुसारको व्यवस्थापन हाम्रो सुरक्षा योजनाभित्र छ र त्यो चाहिँ सरकारी निकायका सुरक्षाकर्मीहरूले गरेका छन्।
हजुर, गत वर्षहरूको हेर्ने हो भने चाहिँ भिआइपीहरूका लागि छुट्टै लाइन र प्रवेशद्वारको चाहिँ व्यवस्था गरिएको थियो। केही मिडियाहरूमा पनि आएका छन् कि अहिले चाहिँ भिआइपीहरूका लागि छुट्टै प्रवेशद्वार बनाइने छैन भनेर, के हो वास्तविकता यो चाहिँ?
अब यो भिआइपीका लागि होइन, एउटा अलग्गै एक्सेस चाहिँ हामीले दिनै पर्दो रहेछ। कस्तोलाई दिने भने जस्तो उदाहरणको लागि टाइट प्रोग्राममा आउने पर्यटकहरू कहाँदेखि पशुपतिनाथ दर्शन गर्न आए, तर ती लाइनमा बसेर त गर्न सक्दैनन् शिवरात्रिको दिन। अब त्यस्ता पर्यटकहरूका लागि हामीले केही न केही एक्सेस दिनै पर्छ र त्यसलाई जहाँ पनि देवस्थलमा जाँदाखेरि पर्यटकके लिए भनौँ न इन्डियाका देवस्थलमा पनि पर्यटकलाई छुट्टै सुविधा प्रदान गरिएको छ भनेर चाहिँ लेखिएको हुन्छ। त्यस्तै हाम्रो पनि एउटा पर्यटकहरूका लागि एउटा फास्ट ट्र्याक हामी दिन्छौँ। त्यसलाई चाहिँ एउटा सामान्य हिसाबले लिनुपर्छ ताकि हाम्रो एउटा त्यो कोही कसैलाई मिचेर होइन, त्यसरी उनीहरूको बाध्यतालाई हामीले सम्बोधन गरे मात्रै हो।
हजुर, अब त्यहाँको लाइनको कुरा गर्नुपर्दा वृद्ध वृद्धाहरूका लागि छुट्टै व्यवस्था मिलाइएको छ या के छ अवस्था?
वृद्ध वृद्धाहरूका लागि जहाँसुकै पनि स्वयंसेवकले वृद्ध वृद्धा अशक्त देखिने वृद्ध वृद्धा लिएर जाँदा हामी निर्बाध रूपमा जुनसुकै ढोकाबाट लिएर जाने र अत्यावश्यक अवस्थामा सम्पूर्ण व्यवस्थापन गर्न सक्ने गरी व्यवस्था गरेका छौँ।
हजुर, कति जति भक्तजनहरूले चाहिँ यस वर्ष महाशिवरात्रिमा दर्शन गर्न आउने चाहिँ अपेक्षा गरिएको छ अथवा अनुमान गरिएको छ, के छ अवस्था?
यस्तो छ, अब उपत्यकाको जनसङ्ख्या पनि दिनानुदिन बढ्दैछ। अहिले पछिल्लो क्रममा आएर मलेसिया, इन्डोनेसिया जस्ता देशहरूबाट पनि हिन्दूहरूको आगमन बढेको छ। भारतबाट त अझ आउँछन् नै। साधु सन्तहरूको पनि सबै सम्प्रदायका साधु सन्तहरू आउने क्रम बढेको छ। यो अवस्थामा हामीले छिटो दर्शन गरेर पठाउने हो, सङ्ख्या गन्ने भन्दा पनि आउनेले दर्शन गर्न पाउन् भन्ने हाम्रो दृष्टिकोण छ। विगत वर्ष बिहान 3 बजे दर्शनको लाइन सकिएको थियो, भोलिपल्ट बिहान 3 बजे भने योपल्ट अलि चाँडो सकियोस् वा धेरै मान्छेले त्यति समयभित्र दर्शन गरून् भन्ने हाम्रो व्यवस्था छ। मूल कुरा गणना यति आए यस्तो भयो भनेर चाहिँ दर्शनार्थी मात्रै शिवरात्रिको आकर्षण होइन। शिवरात्रिमा मेला भर्न आउने मान्छेहरू, गजुर दर्शन गर्ने मान्छेहरू पनि पशुपतिनाथका दर्शनार्थी हुन्। ती सबैको गणना लिने तथ्याङ्कको त्यस्तो व्यवस्था छैन, तर जति आउँछन् त्यतिलाई हामीले दर्शन गराउने भन्ने हाम्रो नीति छ र सक्दो धेरै मान्छेले दर्शन गरेर जाउन् भन्ने हाम्रो व्यवस्थापन छ।
हजुर हजुर, दर्शन गर्ने चाहिँ समय चाहिँ कति बजेदेखि कति बजेसम्मको लागि तोकिएको छ या के छ अवस्था?
साधारणतया 5 बजे मन्दिर खुल्ने हुन्थ्यो अघि पछि भने, योपल्ट अघि पछि भने सामान्य दिनमा छ भने शिवरात्रिमा हामीले 3 बजे खोल्छौँ। 3 बजे खोलेको मन्दिर एउटा ढोका मात्रै सामान्य अवस्थामा खोल्थ्यो भने हामी चारवटै ढोकाबाट दर्शन गर्ने सुविधा 3 बजेदेखि नै सञ्चालन गर्छौँ। नित्य पूजामा गुप्त रहनुपर्ने केही विषयहरूमा 20 मिनटका लागि ढोका बन्द हुन्छ। त्यो समय बाहेक अरू समय हामी चारैवटा ढोका चाहिँ निरन्तर चलाउँछौँ र जुन बाटोबाट दर्शनार्थी गयो त्यही बाटो फर्किने गरी जुत्ता चप्पलको व्यवस्था गरेका छौँ। चन्दनको पनि त्यही अनुसारको व्यवस्थापन छ। अब यो बिचमा छिटोभन्दा छिटो दर्शन भइसकोस् भन्ने हाम्रो चाहना हो। अब त्यस्तो विधि मलाई लाग्छ समस्या हुन्छ जस्तो लाग्दैन, सजिलोसँग दर्शन गरेर धेरैभन्दा धेरै मान्छेले दर्शन गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर, छिमेकी राष्ट्र चीनबाट कोभिड-19 अथवा नोभेल कोरोना भाइरस पनि यहाँ सङ्क्रमण यति बेला फैलिरहेको छ। यसले दर्शनार्थीहरूको अथवा विदेशबाट आउने भक्तजनहरूमा यसले चाहिँ केही सङ्ख्यामा कम गर्छ जस्तो देखिन्छ या के छ अवस्थाले चाहिँ केही असर पार्छ त?
अब यस्तो छ, यसलाई धार्मिक विधा यस्तो विधा हो, जस्तो उदाहरणको लागि बद्रीनाथ जाँदाखेरि छोरो लिएर जाने, अनि केदारनाथ जाँदाखेरि पहिरो गइरहेछ तर पहिरो पछाडि पछाडि छ, आफू अगाडि अगाडि हिँडेर तीर्थ गर्ने। तीर्थाटन पर्यटन अर्थात् यो धार्मिक पर्यटन भनेको चाहिँ यस्तो महत्त्वपूर्ण चिज हो कि त्यहाँ जाँदा मरिएछ भने पनि मुक्ति हुन्छ भन्ने मान्यतामा हिँडिन्छ। त्यति ठुलो इच्छा शक्तियुक्त विधा हो यो। त्यो विधामा मलाई लाग्छ यसले अहिले तत्काल प्रभाव पार्छ जस्तो लाग्दैन।
भनेपछि जति पनि विदेशबाट आउने हुन्छन् भक्तजनहरू, उनीहरूका लागि कुनै स्वास्थ्य परीक्षण हुने त्यस्तो केही छैन?
होइन, अब हामी कहाँ त्यस्तो छैन, अब त्यो सम्भावना पनि छैन। र मैले बुझेसम्म बाहिरबाट आउँदा एयरलाइन्सहरूले नै स्वास्थ्य परीक्षण गरेर ल्याउने चलन छ, सबै देशमा लागू भइसकेको छ, त्यो हाम्रो देशमा पनि आइसकेको छ। अब यो बिचमा त्यस्तो केही होला जस्तो मलाई लाग्दैन। अब योभन्दा पछि भगवान्को इच्छा हो, अझै बढेछ भने अथवा त्यस्तो भएछ भने त्यसका प्रभावहरू हामी सबैले देखिहाल्छौँ, अन्यथा त्यस्तो छैन।
हजुर, नेपाल भ्रमण वर्ष 2020 चलिरहेको छ। 20 लाखभन्दा बढी पर्यटकहरू भित्राउने जुन सरकारको लक्ष्य छ त्यसलाई चाहिँ यो महाशिवरात्रि पर्वले चाहिँ टेवा पुर्याउला त?
यस्तो छ, 20 को लागि हामीले यो शिवरात्रि भनेको नियमित आउने मान्छेहरूको एउटा सङ्ख्या हो। उद्देश्यगत रूपमा हेर्ने हो भने यो साधना गर्न आउने भूमि हो। किन जस्तै जसरी सामान्य हामी गृहस्थीहरू एउटा कामनावश मेरो यस्तो पुगोस् भगवान् भनेर जान्छौँ भने साधुहरू आफ्नो दीक्षा अनुसार, आफ्नो गुरु परम्परा अनुसार गुरुले दिएको आदेशमा शिवरात्रिको साधना गर्न आएका हुन्छन्। शिवको साधना शिवरात्रिका दिन गर्न आएका हुन्छन्। यद्यपि उनीहरू बाह्य देख्दाखेरि सामान्य रूपले भिन्न भिन्न रूपले देखिए तापनि भित्री रूप उनीहरूको साधना नै हुन्छ। त्यस्तै सेवा गर्ने मान्छेहरू आज मेरो सेवा गर्ने दिन हो भनेर चाहिँ दर्शनको पनि अभिलाषा नराखिकन सेवा गर्न प्रतिबद्ध हुन्छन्। यसरी सबै दृष्टिकोणले एउटा समर्पित भावले आउने पर्व शिवरात्रि हो। यो एउटा नियमित व्यवस्थै हो। अब यसमा प्रवर्धनात्मक कार्यक्रमहरू हामीले भारतमा जति गर्न सक्यौँ केही भइराखेका पनि छन्। र जस्तो उदाहरणको लागि शिवरात्रिमै प्रभाव पर्दैन, तर चैतको 5 गते हाम्रो एउटा 1000 1500 मान्छेको चाहिँ टिम आइरहेछ, 20-20कै लक्ष्य राखेर। उनीहरूको कुलदेवताको पूजा योपल्ट पशुपतिनाथमा गर्ने, पशुपति क्षेत्रमा गर्ने भनेर यहाँ स्थानीय ठाउँमा चाहिँ लिएर गइरहेछन्। यसमा इन्डियाका एकदम सबै उद्योगपतिहरू चाहिँ त्यसमा त्यो वर्गका आउनु भएको छ। अब त्यो दिन हामीलाई उहाँहरूलाई पूजा दिन सक्ने अवस्था पनि छैन, किनभने हाम्रो 250-300 क्षमता हुन्छ, 500 पूजाको डिमान्ड भएको छ। अनि त्यस्तै अर्को एउटा 30,000 मान्छे आउने भनेर चाहिँ मेसेज आएको छ। त्यस्ता मास बेस्ड मेडिटेसनका लागि आउने मान्छेहरूको पनि धेरै खबरहरू आएछन्। 20-20को लागि लक्षित गर्दाखेरि ती चिजहरू चाहिँ हाम्रो प्रवर्धनात्मक कार्यक्रमहरूले प्रभाव पारेको छ। उहाँहरू आउँदै हुनुहुन्छ। शिवरात्रिमा पनि केही नगन्य असर पर्ला।
हजुर, शिवरात्रिका दिन चाहिँ पशुपति परिसरमा चाहिँ हामीले चाहिँ कोही चाहिँ बिना वस्त्रमा खुल्लम खुला हिँडिरहेका अथवा कोही कान चिरिरहेको अवस्थामा चाहिँ साधु सन्तहरू चाहिँ भेट्ने गर्छौँ। खासमा चाहिँ के छ साधु सन्तको महत्त्व चाहिँ?
साधु सन्तमा चाहिँ के छ भने भगवान शिवको रूपका रूपमा साधुलाई लिइन्छ। भिन्न भिन्न सम्प्रदायहरूको भिन्न भिन्न पहिचान अनि भिन्न भिन्न साधना प्रक्रिया हुन्छ। कोही संसार केही पनि होइन, जस्तो जन्मियो त्यस्तै मर्नुपर्छ भन्ने सिद्धान्त हुन्छ भने कोही चाहिँ भगवान विष्णुको पीताम्बर वस्त्रधारी भएर बाँच्नुपर्छ र भगवानले जे लाउनुहुन्छ त्यसमा आफू रम्नुपर्छ भन्ने हुन्छ। र त्यसको गुरुकुलीय परम्परा हुन्छ उहाँहरूको, एउटा सिद्धले अर्को सिद्धलाई सिकाउने र त्यो शिक्षा दिने, दीक्षा दिने र दीक्षा लिएपछि दीक्षा उसको कुल अनुसारको आचरण गर्नुपर्ने हुन्छ साधुमा पनि। त्यसका विभिन्न वर्गहरू छन्, कान चिरेका कान नचिरेका यहाँले देख्नुहुन्छ। जस्तो नाथ सम्प्रदायको कान चिर्नै पर्छ भने उदासी सम्प्रदायको कान चिरेको हुँदैन। अब त्यस्तै अरू सम्प्रदायहरू नागा सम्प्रदायहरू पनि हुन्छन् र उहाँहरूको सम्प्रदायभित्रको एउटा नीति नियम हुन्छ, त्यो भित्र रहेर साधना गर्न आएको हुनाले त्यस्तो देखिएको हो।
हजुर, बिना वस्त्र चाहिँ खुल्लम खुल्ला यसरी हिँड्दा चाहिँ समाजमा केही नकारात्मक सन्देशहरू पनि गयो भनेर चाहिँ यस विषयमा चाहिँ विभेद पनि अथवा विभिन्न डिबेटहरू पनि चलिरहेको छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हो, वास्तवमा हुनुपर्ने के हो भने पशुपतिभित्र बसेका साधुहरू कुनै पनि गतिविधि नगरिकन ध्यानस्थ हुनुपर्ने हो। अब त्यो ध्यानस्थ हुँदाखेरिको अवस्थामा कोही कसैलाई पनि फरक पर्दैन थियो र अनि उहाँहरूले अलिकति आफ्नो चर्तीकला देखाउने लगायतका कुराहरूले गर्दाखेरि त्यसमा समाजमा नकारात्मक आएको हो। गाँजा भाङ त हामीले रोकिसक्यौँ, अब हुँदैन, अरू त्यस्तो खालको पनि नहुने हुनाले उहाँहरूलाई योपल्ट हाम्रो समितिले शालीन भएर बसिदिनुहोस्, पशुपतिको साधनामा बसिदिनुहोस्, तपाईँहरू त्यो विभिन्न उपद्रवहरू नगर्ने गर्नुहोस् भनेर अब लगायतका यस्ता कुराहरू हुन्छन्। फेरि जोगी भनेको के हो भने संसारमा उसको काहीँ केही पनि सबै स्वार्थ त्याग गरेर त्यहाँ पुगेको हुनाले उसको पनि आफ्नै हट रहन्छ। अब धर्मस्थलमा हामीले समन्वयात्मक रूपले काम गर्नुपर्छ। कोही कसैलाई दण्ड जरिवाना गर्ने, कोही कसैलाई कारवाही गर्दाखेरि त्यसको कोही न कोहीको चित्त दुख्छ, त्यो मन दुखाएको जिम्मा फेरि हाम्रै हुन्छ। त्यसैले सम्झाएर बुझाएर शालीन रूपले हामीले अगाडि बढाउने र आगामी दिनहरूमा शालीन रूपले शिवरात्रि मनाउँ भनेर उहाँहरूलाई पनि आग्रह गरेर हामी अगाडि लान्छौँ।
हजुर, साधु सन्तहरूको चाहिँ कति जति सङ्ख्यामा चाहिँ सहभागिता रहनेछ यो पालि चाहिँ?
अब यस्तो छ, अहिले मोटामोटी हामी भन्न सक्दैनौँ। अहिले चाहिँ के छ भने 4500 साधु सन्तको अवस्था हो। अब हामी दक्षिणा बाँड्छौँ, बिदाईमा उहाँहरूलाई चाहिँ बाटो खर्च दिन्छौँ, त्यो बाटो खर्च दिँदा सङ्ख्या यकिन हुन्छ।
भनेपछि कस्तो व्यवस्था पारिएको छ उहाँहरूको लागि चाहिँ, साधु सन्तहरूको लागि चाहिँ अहिले?
यस्तो छ, गुठी संस्थानले अब पहिलो एकादशीदेखि उहाँहरू मन्दिर प्रवेश गर्न पाउनुहुन्छ र त्यहाँभित्र बस्न पाउनुहुन्छ। एकादशी पछिका दिनहरूमा खाने त्यहाँ बस्ने सबै सङ्घ संस्थाहरूले आफ्नो हिसाबले व्यवस्था गरेका हुन्छ। गुठी संस्थानले पनि त्यसको जिम्मेवारी पूर्ण तौरबाट व्यवस्थित गर्छ। त्यसपछि जब शिवरात्रि सकिन्छ, सकिएको पर्सिपल्ट उहाँहरूको बिदाईको क्रम सुरु हुन्छ। गुठी संस्थानले जुन बिदाईको दिन जुन जुन साधुहरूलाई जे ग्रेडिङ गर्छ त्यही ग्रेडिङको आधारमा पशुपति क्षेत्र विकास कोषले पनि आफ्नो बिदाई खर्च छुट्याएको हुन्छ र त्यस बेला मात्रै कतिजनाले बिदाई लिए भनेर भन्दा साधुको सङ्ख्या यति भयो भन्ने थाहा हुन्छ, नत्र भने प्री रजिस्ट्रेसनको व्यवस्था छैन।
भनेपछि यो महाशिवरात्रिमा भाङ धतुरोलाई निषेध गरिएको छ अहिले।
एकदम लागु पदार्थ भाङ धतुरो सबै निषेध गरिएको छ। अब कसैले मुखमै खायो निल्नै सक्यो भनेदेखि त्यसलाई केही गर्न सकिँदैन होला, तर खुला रूपमा त्यस्तो खालको कुनै पनि केही गर्न पाइँदैन, निषेध प्रतिबन्ध छ।
हजुर, गत वर्षहरूमा त यसलाई निषेध गरिएको थिएन, के कारण चाहिँ अहिले चाहिँ भाङ धतुरालाई चाहिँ निषेध गर्नुपर्ने?
यस्तो थियो, गत वर्ष पनि कानुन त निषेध नभएको होइन, तर के भयो भनेदेखि अब त्यसको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा हुन्छ। यस बेला यस वर्ष चाहिँ कार्यान्वयन अलिक कडाइका साथ गरिएको छ।
हजुर, भनेपछि अहिले चाहिँ यो महाशिवरात्रिमा चाहिँ गत वर्षभन्दा सही ढङ्गमा चाहिँ सुरक्षा व्यवस्थादेखि लिएर लाइन व्यवस्थापनमा चाहिँ अहिले चाहिँ कडाइका साथ सुरक्षा व्यवस्था कडा पारिएको छ।
सुरक्षा व्यवस्थालाई व्यवस्थित गरियो, कडा र नरम भन्दा पनि सुरक्षा भनेको समाजका कानुन विरोधी गतिविधि हुन नदिने र जुन उद्देश्यका लागि मान्छे आउँछ त्यो उद्देश्य पुरा गरेर जान उसलाई कुनै पनि अब्स्ट्याकल नहुने गरी व्यवस्था गरिएको छ।
हजुर, यो हाम्रो चाहिँ पशुपति परिसरमा जति पनि अथवा धार्मिक पर्यटकहरूलाई चाहिँ बढीभन्दा बढी भित्र्याउनका लागि महाशिवरात्रि बाहेक अन्य बेलामा चाहिँ के कस्ता कामहरू चाहिँ गरिरहनु भएको छ?
हाम्रो पर्यटन प्रवर्धनको एउटा कार्ययोजना नै बनाएर अगाडि बढ्दैछौँ हामी र हिन्दू प्रभावित क्षेत्रहरूमा धेरै हिन्दू भएकोमा यहाँ आउँदाखेरि अब उदाहरणको लागि हाम्रो एउटा चिजले मात्रै इम्प्याक्ट गर्दैन, मान्छे आउँछन्, ल्याउन सकिन्छ। तर हामीले एकपल्ट सर्वे गरेका थियौँ, 30,000 मान्छे आउने भनेर भन्दाखेरि टोटल गौशाला एरियाको होटलको सङ्ख्या कति छ भनेर हेर्दाखेरि यदि सबै कुनै पनि अकुपेन्सी नलिकन तिनैलाई दिने हो भने 6,000 मान्छेलाई पुग्दो रहेछ। अब त्यसैले यस्ता अवसरहरूमा ठुल्ठुला मेडिटेसन प्रोग्रामहरूमा आउने मान्छेहरूलाई कसरी व्यवस्थित गर्ने, होमस्टेलाई कसरी धार्मिक आचरित बनाउने अनि कुन क्षेत्रमा होमस्टे गर्ने लगायतका प्लानहरूमा हामी जाँदैछौँ, ताकि एउटा समाजले पनि त्यसबाट केही लाभ पाओस्। र तर अब समस्या के छ भनेदेखि अरू पर्यटन प्रकृति र धार्मिक पर्यटनको प्रकृति फरक छ। यसले माछा मासु रक्सी नभएको ठाउँ मात्रै रुचाउँछ। अब यस्ता ठाउँहरू हामीले डेभलप गर्नुपर्ने रहेछ, मिक्सअपमा जाँदैनन् उनीहरू। त्यसैले त्यो पनि एउटा प्लानिङभित्र राखेर अगाडि बढ्नुपर्ने रहेछ। अब मलाई लाग्छ 20-20 को सचिवालयसँग पनि हामी दीर्घकालीन नीति बनाउँदा, पर्यटन मन्त्रालयसँग दीर्घकालीन नीति बनाउँदा, पर्यटन बोर्डसँग दीर्घकालीन नीति बनाउँदा हाम्रा आवश्यकताहरूलाई त्यहाँ सम्बोधन गर्छौँ र पक्कै पनि जगको काम गर्छ, घर बन्ला।
हजुर, अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। जति पनि दर्शकले यस कार्यक्रम हेरेर बसिरहनु भएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
पशुपतिनाथ शिवको त्यस्तो स्वरूप हो जुन स्वरूपको दर्शनले पशुत्व नष्ट भएर ईश्वरत्व प्राप्त हुन्छ। हाम्रो अन्तस्पन्दनमा पशुत्व पनि छ, शिवत्व पनि छ। पशुत्व त्याग्ने, शिवत्व ग्रहण गर्ने समय चाहिँ शिवरात्रि हो। संसारका कहाँदेखिका हिन्दूहरू चाहिँ दर्शन गर्न आउँछन् र उनीहरूले शिवत्व प्राप्त गर्ने अभिलाषा राख्छन् भने हामी यहीँ वरिपरि भएका मान्छेहरू कमसेकम भगवानको दर्शन गरौँ। पशुपतिको एकपल्ट मात्रै दर्शन गर्दा पनि पशुत्व नष्ट हुन्छ भनेर लेखिएको छ। त्यसैले पशुपति नजिकको तीर्थ हेला नगरौँ। कमसेकम शनिबार छुट्टीका दिनहरूमा, शिवरात्रि पर्वमा, विशेष पर्वहरूमा, किनभने गुणात्मक फल हुन्छ यसको। अघि पछि दर्शन गर्नु एक फल हो भने शिवरात्रिका दिन गर्दाखेरि कैयौँ गुणा फल हुन्छ। त्यसैले गुणात्मक रिजल्ट आउने बेला नछोडौँ, मेरो त्यही भावना छ। आम भक्तजनहरूलाई पशुपति क्षेत्र विकास कोषले गरेको सुविधा र अथवा त्यसमा कुनै केही कमी कमजोरी भए हामीलाई पशुपति क्षेत्र विकास कोषको डिजिटल बोर्डमा पनि डिजिटल उजुरी पेटिका पनि हुन्छ र मन्दिरसँगै पनि उजुरी पेटिका हामीले राखेका छौँ। त्यो ठाउँमा गएर एउटा सुझाव खसालिदिनु भयो भने अथवा यस्तो गरे बाबा हुन्थ्यो भन्ने भयो भने चाहिँ हामी खुसी हुन्छौँ, किनभने उहाँहरूको फिडब्याक नै हाम्रो व्यवस्थापनको सुधार हो। म यही भन्न चाहन्छु।
समय दिनुभयो, यहाँसम्म आइदिनु भयो र शिवरात्रिका महत्त्वबारे आफ्ना महत्त्वपूर्ण भावनाहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम टुडे विशेष आजको लागि सकिएको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।